है कस्तो साथै जाने गरी
के डराइस के? तर यार आज लास्ट चिसो गरेको छ है। तँलाई थाहा छ माथि डाँडामा हिउँ परेको छ अरे नि, के आज हिउँ खेल जाने?
यस्तो चिसोमा कहाँ हिउँ खेल्न जाने कुरा गरेर।
ए चुरोट छैन, खाम्न एक पिस।
चुरोट एउटा मात्रै छ, अहिले भुवन आउँदै होला, सँगै खाउँला नि त्यति बेला है। कटक्क पेट काट्यो, म एकछिन जङ्गल जान्छु।
होइन तँलाई जहिले पनि यहीँ आएपछि पेट काट्छ है।
के छ, कति बेला आइस?
म अघि नै आएको यार। अनि तेरो घाउ त ठिक भयो नि?
अँ यार, लगभग लगभग ठिकै भयो।
सरी यार, त्यो दिन मैले जिद्दी नगरेको भए बाइक एक्सिडेन्ट हुने थिएन।
ठिक छ, केही भएन, भइहाल्यो नि जे भए पनि।
त्यो सुदन बाहिर गएको कति ढिलो गऱ्यो यार।
ल सुदन आइसक्यो?
ल अघि मभन्दा अघि आएर बसिरहेको थिएँ।
भर्खरै घरबाट फोन गरेर म निस्किँदैछु भनेर भन्दै थियो त, भरमा परिस् कि क्या हो?
के कुरा गर्छ, अघि सुदन र म त्यत्रो बेर कुरा गरेको छु यहाँ। ऊ आयो त सुदन।
फुस्किस् कि क्या हो? कोही छैन त त्यहाँ।
ल ऊ त्यो के त्यो हेर त।
अरे यार कोही छैन त्यहाँ।
के भयो सन्देश?
हेर्नु त्यहाँ भुवनले तँलाई देख्दैन भनेर मसँग मजाक गरिरहेको छ।
भुवन कहाँ छ? भुवन
ल त्यो के त भुवन?
कहाँ छ भन्दैछु भुवन?
त्यो देखेको छैनस् भुवनलाई?
हट, कहाँ छ भुवन?
हे सन्देश, त्यहाँ कोही पनि छैन, कोसँग कुरा गरेर यहीँ छ।
भुवन सुवन कोही छैन त्यहाँ। होइन
कोही छैन के, यता आइज। हेट तेरो कोही छैन भने यता आइज भनिरहेको छु, त्यहाँ कोही छैन यार। डराइ छैन?
मैले भनेको होइन, यो डरले मुख छोड्छ भनेर।
अबदेखि यस्तो मजाक मसँग नगर्नु है।
सन्देश, औषधि खाने बेला भइसक्यो, हिँड घर जाउँ।
ल यार साथीहरू, मेरो औषधि खाने टाइम भएछ, म अहिले लाग्छु। भोलि पनि आउँछु है, भोलि पनि आऊ तिमीहरू है। ल।
सन्देश मेरो मिल्ने साथी, ऊ अहिले मेन्टल बिरामी छ। सुदन, भुवन र सन्देश सँगै बाइक एक्सिडेन्टमा परेको थिए। सुदन र भुवनले त्यो संसार छोडेर गए। सन्देश बाँच्न त पुग्यो, तर उसले आफ्नो साथीहरूको याद अहिलेसम्म मेटाउन सकेको छैन। ऊ हरेक दिन यसै गरी साथीहरूको सम्झनासँग रमाउन यहाँ आइरहन्छ।